मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमले अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न हुने निश्चित, निजी क्षेत्रद्वारा चिन्ता व्यक्त, देशव्यापी आन्दोलन गर्ने राजनीतिक दलहरूको घोषणा। कोभिडको प्रभावले चालु आर्थिक वर्षको 5 महिनामा आयात झन्डै 10% घट्यो। सवा पाँच खर्बको सामान आयात हुँदा निर्यातको हिस्सा 10% मात्र रह्यो। र धरहरा पुनर्निर्माणको काम द्रुत गतिमा अगाडि बढ्दै 20 तलाको ढलान कार्य सम्पन्न, आगामी असारसम्म सम्पन्न भई हस्तान्तरण हुने प्राधिकरणको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमले अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न हुने भन्दै निजी क्षेत्रले चिन्ता व्यक्त गरेका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले संयुक्त विज्ञप्ति जारी गरेर देशमा विकसित पछिल्ला घटनाक्रमका बारेमा चिन्ता देखाएका हुन्। विश्वव्यापी कोभिड-19 का कारण मुलुक आक्रान्त भई अर्थतन्त्रमा गम्भीर असर परिरहेका बेला पछिल्लो समय उब्जिएको राजनीतिक समस्याबाट उत्पन्न हुन सक्ने अस्थिरताको परिणाम थप गम्भीर हुन सक्ने जनाउँदै निजी क्षेत्रले राजनीतिक अस्थिरता उत्पन्न भएकोमा चिन्ता जनाएको छ। राजनीतिक स्थिरताको आर्थिक विकाससँग प्रत्यक्ष सम्बन्ध रहने विगतको अनुभव हेर्दा अहिलेको कठिन परिस्थितिमा सिर्जित घटनाक्रमले अन्यलता सिर्जना गर्नेमा निजी क्षेत्र सशङ्कित छ। भर्खरै चलायमान हुन थालेको मुलुकको अर्थतन्त्र र सर्वसाधारणको जीविकोपार्जनमा समेत गम्भीर असर पर्ने पनि निजी क्षेत्रको आकलन छ। सरकारले पुष 5 गते आफ्नो बहुमत प्राप्त सरकार सहितको प्रतिनिधि सभा भङ्ग गरी नयाँ चुनाव गर्ने निर्णय गरेको थियो। कोरोना कहरका कारण बन्द रहेको उद्योगधन्दा खुल्न सुरु गर्दा नगर्दै फेरि अनिश्चयको भुमरीमा फसेकोमा निजी क्षेत्रले चिन्ता व्यक्त गरेको हो। नेपाली कांग्रेसले संसद विघटन विरुद्ध पुष 13 गते देशैभर विरोध प्रदर्शन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध पुष 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। कांग्रेसले प्रधानमन्त्री ओलीको यो कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्षसहित विरोध प्रदर्शन गर्ने निर्णय गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
पुष 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पनि संसद विघटनको विरुद्धमा आन्दोलन घोषणा गरेको छ। पौष 7 गतेदेखि जारी केन्द्रीय कमिटी बैठक बिहिबार समापन गर्दै सङ्घर्षको कार्यक्रम घोषणा गरेको नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले बताउनुभयो।
पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। भोलि पौष 10 गते बिहान 9:30 बजे 9:30 मा माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटिका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदज्यूहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 2 भोलि नै 10 गते राजधानीमा पार्टी अध्यक्षहरूको तर्फबाट पत्रकार सम्मेलनको आयोजना गरिनेछ। 2 बजे गरिने पत्रकार सम्मेलनको स्थान पत्रकार मित्रहरूलाई पछि जानकारी गराइनेछ। पौष 11 गते प्रदेश कार्यालयको संयोजनात्मक छलफल हुनेछ र 7 दिनभित्र प्रदेश कमिटीको बैठक सम्पन्न गरिनेछ। पौष 12 गते 77 जिल्लामा जिल्ला स्तरीय कार्यकर्ता भेलाहरू सम्पन्न गरिनेछन्। पौष 14 गते राजधानीमा र जिल्ला जिल्लामा प्रतिनिधि सभाको कथित विघटन र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ।
दाहाल र नेपाल समूहको केन्द्रीय कमिटी बैठकले आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा अर्का नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको समूहको केन्द्रीय समिति बैठकले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई केन्द्रीय कमिटी र स्थायी कमिटी निर्णयबाट दिएको कार्यकारी अधिकार बदर गरेको छ। ओलीको समूहले यसअघि बिहिबारै पार्टीका आधिकारिक दस्तावेज र पत्रहरूमा प्रथम अध्यक्षको मात्रै हस्ताक्षर चल्ने गरी संशोधन गरिएको विधान निर्वाचन आयोगमा दर्ता गराएको छ। यता जनता समाजवादी पार्टी नेपाल जसपाले संसद विघटनको विरुद्धमा घोषणा गरेको आन्दोलनको तयारी सुरु गरेको छ। सोही आन्दोलनका कार्यक्रमलाई सफल बनाउन रणनीति तयार गर्न बिहिबार बैठक बसेको जसपाका नेता केशव झाले बताउनुभयो।
आज हामीले अस्ति कार्यकारिणी समितिको बैठकबाट 3 दिनको आन्दोलनको कार्यक्रम, थप 3 दिनको कार्यक्रम घोषणा गरेका थियौँ, 10, 11 र 12 गते। त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो। यो 3 दिनको कार्यक्रम, यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ।
जसपाले यसअघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुष 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुष 11 गते मसाल जुलुस निकाल्ने र पुष 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। विवेकशील साझा पार्टीले यसअघि नै प्रधानमन्त्रीको कदम विरुद्ध प्रदर्शन सुरु गरिसकेको छ। वैदेशिक व्यापारका क्षेत्रमा नेपालले आयातको 10% मात्रै निर्यात गर्न सफल भएको छ। चालु आर्थिक वर्षको 5 महिनासम्ममा नेपालले 5.25 खर्ब रुपियाँको आयात गरेको छ भने निर्यात भने 50 अर्ब रुपियाँको मात्रै छ।
भन्सार विभागले भर्खरै सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि मङ्सिरसम्म आयात 9.59%ले घटेर 5 खर्ब 25 अर्ब 49 करोड 81 लाख 42 हजार रुपैयाँको भएको छ। अघिल्लो वर्ष सो अवधिमा 5 खर्ब 81 अर्ब 25 करोड 71 लाख 19 हजार रुपैयाँको आयात भएको थियो। यो वर्ष कोभिड-19 को प्रभावले आयात झन्डै 10%ले घटेको छ। कोभिडको प्रभावले अत्यावश्यक वस्तु बाहेक अन्य वस्तुको आयातमा कमी आउँदा समग्र वस्तुको आयातमा कमी आएको हो। 5 महिनामा निर्यात भने 5.12%ले बढेर 50 अर्ब 55 करोड 60 लाख 8 हजार रुपैयाँको भएको छ। अघिल्लो वर्ष सो अवधिमा 47 अर्ब 61 करोड 68 लाख 35 हजार रुपैयाँको निर्यात भएको थियो। व्यापार घाटा भने 10%ले घटेर 4 खर्ब 76 अर्ब 16 करोड 83 लाख 5 हजार भएको भन्सार विभागको तथ्याङ्क छ। गत वर्ष सो अवधिमा व्यापार घाटा 5 खर्ब 34 अर्ब रुपैयाँ रहेको थियो। 5 महिनामा मुलुकमा सामान आयात बापत 1 खर्ब 50 अर्ब 89 करोड 50 लाख 13 हजार रुपैयाँ राजस्व सङ्कलन भएको पनि विभागको तथ्याङ्क छ। 5 महिनामा सबैभन्दा धेरै 59 अर्ब 69 करोड रुपैयाँ बराबरको खनिज इन्धन, 45 अर्ब 21 करोड 53 लाख 70 हजार रुपैयाँ बराबरको आइरन स्टिल आयात भएको छ। 44 अर्ब 53 करोड 96 हजार रुपैयाँको विद्युतीय मेसिनरी सामान र 36 अर्ब रुपैयाँको सवारी साधनको पाट पूर्जा आयात भएको तथ्याङ्क छ।
यस्तै 33 अर्ब 39 करोड 35 लाख 4 हजार रुपैयाँ बराबरको खाद्यान्न, 25 अर्ब 9 करोड 12 लाख 4 हजार रुपैयाँको तामा आयात भएको छ। यस्तै 6 अर्ब 76 करोड 18 लाख 71 हजार रुपैयाँको चिनी आयात भएको छ। नेपालबाट चिया, अलैँची, अदुवा, पस्मिना, कार्पेट निर्यात भएको छ। यस अवधिमा सबैभन्दा धेरै छिमेकी मुलुक भारतबाट 3 खर्ब 45 अर्ब 69 करोड रुपैयाँको आयात भएको छ। भारततर्फ 35 अर्ब 36 करोड 56 लाख रुपैयाँको निर्यात भएको छ। सो अवधिमा दोस्रो छिमेकी मुलुक चीनबाट 77 अर्ब 46 करोड रुपैयाँको आयात भएको छ। निर्यात भने 38 करोड 70 लाख 61 हजार रुपैयाँको भएको छ।
भक्तपुरको मध्यपुर थिमि नगरपालिका एसियन टाउनस्केप अवार्डबाट पुरस्कृत भएको छ। ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदा संरक्षण तथा पुनर्निर्माणमा महत्त्वपूर्ण काम गरेको भन्दै मध्यपुर थिमि नगरपालिका 2020 एसियन टाउनस्केप अवार्डबाट पुरस्कृत भएको हो। युएन हेबिट्याटको एसिया पेसिफिक क्षेत्रीय कार्यालयले बिहिबार एक समारोह आयोजना गरी नगरपालिकालाई पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा नगरपालिकाका प्रमुख मेयर मदनसुन्दर श्रेष्ठले पुरस्कार पाएसँगै ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा संरक्षणको काममा अझ बढी जिम्मेवार भएको बताउनुभयो। यस्तै मध्यपुर थिमि नगरपालिकालाई आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बनाउने चाहेको समेत मेयर श्रेष्ठले बताउनुभयो।
यसमा चाहिँ हामी आइसकेपछि 3 वर्षको भित्रमा चाहिँ हामीले चाहिँ सम्पदाहरू जुन पुनर्निर्माण गऱ्यौँ, यो भत्केका मठ मन्दिरहरू, यो पाटी पौवाहरू भयो, ढुङ्गेधाराहरू भयो, पोखरीहरू भयो, पार्कहरूको चाहिँ जुन रूपमा पुनर्निर्माण र यो रिभाइटलाइज भन्छ त्यो हामीले गऱ्यौँ। त्यसलाई चाहिँ रेकग्नाइज गरेर पुरस्कृत गरेको रहेछ, घोषणा गरेको छ। यसले चाहिँ धेरै सकारात्मक र राम्रो सन्देश दिन्छ भन्ने लागेको छ। यसमा चाहिँ अब नेपालमा धेरै नगरपालिकाहरू त छन् नै, अनि उहाँहरूले चाहिँ आफ्नो गरेको कामहरूको बारेमा चाहिँ यो ढक फुकाएर चाहिँ प्रतिस्पर्धाहरू हामीले यो गरेछौँ भनेर भन्नु भएन कि, अनि हामीले चाहिँ त्यो भन्ने चाहिँ जागर चलायौँ, अनि यहाँ अन्तर्राष्ट्रिय रूपमा पनि हामी प्रतिस्पर्धामा उत्रियौँ। यसअनुसार चाहिँ यो पुरस्कार घोषणा हुँदाखेरि हामीलाई चाहिँ धेरै उत्साहित पनि बनाएको छ। यसले गर्दाखेरि अझै थप काम गर्दै जाउँ भनेर एउटा चाहिँ प्रेरणा पनि जागृत गरेको छ भने अहिले चाहिँ अब एउटा जिम्मेवारी पनि बोध गराएको छ। यसले गर्दाखेरि यसले सम्पदा संरक्षणको लागि हाम्रो मध्यपुर थिमि नगरपालिका जुन रूपमा गरेका छौँ यो चाहिँ अब नमुनै रह्यो भने हामी भनिराखेका थियौँ। अब यसले चाहिँ यो अवार्डले पुष्टि गरिदियो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब काठमाडौँ, भक्तपुर र ललितपुरको छायामा परिराखेको छ मध्यपुर थिमि नगरपालिका। अब चाहिँ पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्ने चाहिँ जुन अभियान चलाइराखेका छौँ, यो गन्तव्य मध्यपुर थिमि भनेर हामी सञ्चालन गरिरहेका छौँ। त्यसलाई चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा, आन्तरिक र बाह्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ लाग्छ।
युएन हेबिट्याटको एसिया पेसिफिक क्षेत्रीय कार्यालयले सहरी क्षेत्रको विकास निर्माणको काम हेरेर प्रत्येक वर्ष उक्त अवार्ड प्रदान गर्ने गरेको छ। यस वर्ष दक्षिण कोरिया 4, चीनका 3, जापानका 2, मलेसियाका 1, थाइल्यान्डको 1 र नेपालको मध्यपुर थिमि नगरपालिका गरी कुल 12वटा सहरलाई पुरस्कृत गरेको हो। मध्यपुर थिमि नगरपालिकाले विगत 3 वर्षदेखि भत्केका मठ मन्दिर, पाटी, पौवा, ढुङ्गेधारा, पोखरी, पार्कको संरक्षण तथा पुनर्निर्माणमा ध्यान दिँदै आएको छ। हुवावे आईसीटी अवार्ड 2020 को ग्रान्ड फिनाले शनिबार हुने भएको छ। सूचना प्रविधि क्षेत्रको प्रतिष्ठान अवार्डको रूपमा परिचित आईसीटी अवार्डको पाँचौं संस्करणको ग्रान्ड फिनाले शनिबार होटल सोल्टी क्राउन प्लाजामा आयोजना हुने भएको हो। आईसीटी अवार्ड आयोजक समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी आगामी शनिबार ग्रान्ड फिनाले हुने जानकारी गराएको हो। लिभिङ विथ आईसीटीको आयोजनामा हुने हुवावे आईसीटी अवार्ड 2020मा विभिन्न 11 विधाहरू रहेको भए पनि यसपटक अर्को एक विधा थप गरी जुरी मेन्सन आईसीटी अवार्ड 2020 पनि प्रदान गरिने आयोजक समितिका अध्यक्ष राजन लम्सालले बताउनुभयो। अवार्ड विजेताहरूले विशेष सम्मान, सिल्ड लगायतका पुरस्कारहरू पाउनेछन्।
सूचना प्रविधि क्षेत्रको एक प्रतिष्ठित अवार्डको रूपमा परिचित आईसीटी अवार्डको पाँचौं संस्करणको ग्रान्ड फिनाले शनिबार होटल सोल्टी क्राउन प्लाजामा आयोजना हुँदैछ। लिभिङ विथ आइसिटीको आयोजनामा हुने हुवावे आईसीटी अवार्ड 2020को ग्रान्ड फिनालेको हिमालय टेलिभिजन, डिसहोमका च्यानलहरू, अनलाइन, हाम्रो पात्रो एप्लिकेसन, फेसबुक र युट्युबबाट प्रत्यक्ष प्रसारण हुनेछ। हुवावे आईसीटी अवार्ड 2020मा विभिन्न 11 विधाहरू रहेको भए तापनि एक विधा थप गरेर जुरी मेन्सन आईसीटी अवार्ड 2020 पनि प्रदान गरिँदैछ। आईसीटी अवार्ड 2020का विजेताले विशेष सम्मान, सिल बाहेक पनि अन्य धेरै कुराहरू यस वर्ष प्राप्त गर्नेछन्।
हुवावे आईसीटी अवार्ड 2020 मा रहेका विधाहरूमा startup ICT award, product ICT award, rising student ICT award र एनसेल इनोभेसन आईसीटी अवार्डका विधाहरूमा विभिन्न चरणको छनौट पश्चात उत्कृष्ट 5 को घोषणा भएको छ। डिजिटल एजुकेसन र डिजिटल गभर्नेन्स आईसीटी अवार्डमा उत्कृष्ट 3 को घोषणा भएको छ। यसैगरी pioneer ICT award, entrepreneur ICT award, Nepali diaspora ICT award, woman icon ICT award र मिडिया पर्सन आईसीटी अवार्ड 2020 को विजेताहरू भने फाइनल कार्यक्रममा नै घोषणा हुने आयोजकले बताएको छ। विनाशकारी भूकम्पले भत्किएको ऐतिहासिक महत्त्वको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तला ढलान गर्ने काम सम्पन्न भएको बताएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशिल ज्ञवालीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइराखेको बताउनुभयो। यही बारदलीबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउनेछन्। धरहरा कुल 23 तला रहने पनि ज्ञवालीले बताउनुभयो। यस्तै धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि द्रुत गतिमा भइरहेको सीईओ ज्ञवालीले बताउनुभयो। त्यसबाहेक टक्सार सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय लगायतको सङ्ग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइराखेको छ।
यो धरहरा अहिले 20औं तलाको पुनर्निर्माणको काम चाहिँ अहिले भइराखेको छ। हामी 23 तला पुरा बनाउनु पर्ने हो। बेसमेन्टसहित हेऱ्यौँ भने यो 25 तलाको बन्ने हो र 20औं तलामा चाहिँ अहिले जे निर्माण भइरहेको छ त्यहाँ चाहिँ बाल्कनी हुनेछ, एउटा चाहिँ तपाईँको बारदली भनौँ त्यो चाहिँ हुनेछ र त्यहाँबाट चाहिँ सम्पूर्ण सहरको दृश्यावलोकन गर्न सकिने खालको हिजोको धरहरा पनि त्यस्तै स्वरूपमा थियो, त्यही ढङ्गले चाहिँ यसको पुनर्निर्माण भइराखेको छ। र यसको साथसाथै अहिले धरहराले चाहिँ अरू हिसाबले पनि द्रुत गतिमा काम अगाडि बढाएको छ। ट्रिपल बेसमेन्टको जुन चाहिँ हामी करिब 1000वटा हाम्रा चाहिँ गाडीहरू र मोटरसाइकलहरू गरिकन चाहिँ हामीले चाहिँ पार्किङ गर्ने व्यवस्था मिलाउने गरेर चाहिँ डिजाइन भइरहेको छ। 3 तलाको पार्किङको काम पनि यहाँ चाहिँ अहिले भइराखेको अवस्था छ। त्यसको साथसाथै अहिले यो चाहिँ टक्सारको सङ्ग्रहालय जुन चाहिँ 4 तलाको चाहिँ बिल्डिङ चाहिँ त्यो चाहिँ अर्को कर्नरमा हाम्रो त्यहाँ बन्दैछ, त्यो चाहिँ मा 2 तलासम्म चाहिँ हाम्रो टक्सारको म्युजियम सङ्ग्रहालय हुनेछ भने अर्को 2 तला त्योभन्दा माथिको 2 तला चाहिँ हाम्रो भूकम्पको सङ्ग्रहालय बन्दैछ।
जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका सीईओ ज्ञवालीले यसै आर्थिक वर्षभित्रमै काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढिरहेको बताउनुभयो। आगामी असार मसान्तसम्ममा मूलभूत कामहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने ज्ञवालीले बताउनुभयो।
अन्डरग्राउन्ड चाहिँ 2 तला तल गइसके पछाडि अनि चाहिँ त्यस पछाडि लिफ्टबाट चाहिँ हामी 20औं तलामा जाने गरेर यो खालको डिजाइनमा अहिलेको धरहराको काम भइरहेको छ। यसलाई हामी एकदमै द्रुत गतिमा काम अगाडि बढाइराखेका छौँ र यो आर्थिक वर्षभित्रैमा यो काम चाहिँ सम्पन्न गर्ने गरिकन यी सबै कामहरूलाई यो आर्थिक वर्षभित्रमा असार मसान्तसम्ममा सम्पन्न गर्ने गरिकन काम अगाडि बढाएका छौँ। वास्तवमा प्राधिकरणलाई अहिले चाहिँ 6 महिनासम्मको समय अवधि पुष 10 गतेबाट असार मसान्तसम्मको समय अवधि थप भएको छ। यो कामको चाहिँ लागि कार्यान्वयन गर्नका लागि त्यो भित्रमा हाम्रो संरचना मूलभूत रूपमा हामी सम्पन्न गर्ने र बाँकी अर्को चाहिँ अवधिको चाहिँ पुष 10 गतेसम्म साउनदेखि अर्को वर्षको त्यसको लागि चाहिँ हामीले हस्तान्तरण गर्ने, अडिटिङहरू गर्ने र चाहिँ यो चाहिँ कामलाई चाहिँ हामीले टुङ्गोमा पुर्याउने र क्लोजिङ गर्ने कुरातिर जानेछौँ।
प्राधिकरणको समयावधि आगामी वर्षको पुष 10 गतेसम्म भएकाले आगामी असार मसान्तसम्मै सबै क्षेत्रको पुनर्निर्माणको आधारभूत काम सम्पन्न गर्ने र बाँकी काम सम्बन्धित निकायलाई जिम्मा लगाउने बताउनुभयो। असार मसान्तपछिको समय भने अहिलेसम्म प्राधिकरणले गरेका कामहरूको अडिट गर्न लाग्ने पनि सीईओ ज्ञवालीले बताउनुभयो। धरहराको कुल लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपियाँ छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम गर्नुहुने भएको छ। भोलि शुक्रबार दिउँसो 1 बजे बालाजु स्थित अष्टनारायण चलचित्र हलमा हुने विशेष कार्यक्रममा एकल गायन गरी राज्यमन्त्री मानन्धरले विश्व रेकर्ड कायम गर्न लाग्नु भएको हो। राज्यमन्त्री मानन्धरले ओल्ड बुक अफ रेकर्ड युकेको बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम गर्न लाग्नु भएको हो। दिउँसो 1 बजेदेखि सुरु हुने कन्सर्ट नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने राज्यमन्त्री मानन्धरले बताउनुभयो। उहाँले करिब 4 घण्टासम्म लाइभ कन्सर्ट मार्फत पुरानो नेवारी गीतहरू गाउने बताउनुभयो।
आज तपाईहरुको बीचमा आज एउटा खुसीको खबर म तपाईहरुलाई सुनाउन ल्याउँदैछु। साङ्गीतिक क्षेत्रमा रहनुभएकाहरूलाई अझ विशेष त यो खुसीको खबर हो र साङ्गीतिक क्षेत्रसँग सम्पूर्ण नेपाली र नेपाल जोडिएको हुन्छ, विश्वका धेरै मानवहरूसँग जोडिएको हुन्छ।
यी सबैको बिचमा चाहिँ मैले आज एउटा वर्ल्ड रेकर्डको चाहिँ प्रस्तावको रूपबाट ल्याएको छु र भोलि 25 तारिक क्रिसमसको दिनमा मैले solo concert, standing minister solo concert भन्ने सब्जेक्टमा मैले आफूले प्रस्तुत गर्न लागेको छु। त्यो भनेको अष्टनारायण सिनेमा हलमा र यो विश्वकै एउटा हामीले एउटा नेपालबाट चाहिँ गर्न लागेको नमुनाको र एउटा यो प्रस्तुति नेपाललाई चिनाउने एउटा चाहिँ भावनासँग हुन लागेको छ। योसँग जोड्दाखेरि मलाई लाग्छ आज विश्वका धेरै रेकर्डहरू चाहिँ छन्, वर्ल्ड रेकर्डहरू छन्। त्यो रेकर्डमध्ये चाहिँ नेपालले पनि एउटा रेकर्ड कायम गर्नको लागि मेरो प्रयास हो। यसमा चाहिँ 4 घन्टा म एक्लैले विभिन्न नेपाली गीतहरू, नेवारी गीतहरू मात्रै गाउने मेरो प्रयास रहनेछ। यो प्रयाससँग तपाईँहरू पनि आउनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट यसलाई लाइभमा चाहिँ ल्याउँदैछौँ हामी।
विश्व रेकर्ड कायम गराउनका लागि वर्ल्ड बुक अफ रेकर्ड युकेको टोली नेपाल आइसकेको छ। यो विधामा आयोजना गरिएको कार्यक्रम विश्वको पहिलो भएकोले वर्ल्ड बुक अफ रेकर्डमा पहिलो पटक राज्यमन्त्री मानन्धरको नाम लेखिनेछ। साताको अन्तिम दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 30 अङ्कको करेक्सन देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि आइतबारदेखि नै तीव्र उतार चढाव भएको बजारमा शुक्रबारसम्ममा आइपुग्दा करेक्सन देखिएको हो। आइतबार प्रतिनिधिसभा विघटन भएको समाचार बाहिरिएसँगै शेयर बजारमा झन्डै 100 अङ्कको कीर्तिमानी गिरावट आएको थियो। त्यसको दोस्रो दिन 30.33 अङ्कले माथि उठेको शेयर बजारमा मङ्गलबार एकै दिन 95.46 अङ्क र बुधबार 7.04 अङ्कले बढेर बन्द भएको थियो। बिहिबार भने 29.83 अङ्कले घटेको छ। अन्य दिनमा नियमित हुने उतार चढावसँगै कारोबार भएपछि बजार गत हप्ताकै अङ्कमा आएर बन्द भएको हो। दिनभरि सबै उपसूचक रातो भएको बजारमा अन्तिमतिर भने होटल समूहको परिसूचक 93.4 र व्यापार समूहको परिसूचक 16.97 अङ्कले बढेर हरियो भएको छ। बिमा समूहको परिसूचक 431.87 अङ्कले घट्दा निर्जीवन बिमा समूहको परिसूचक 142.49 अङ्कले घटेको छ। दिनभरिमा 204 कम्पनीको सेयर 5 अर्ब 36 करोड रुपियाँमा किनबेच हुँदा 28 कम्पनीको मात्रै मूल्य बढेको छ। 9 कम्पनीको मूल्य स्थिर हुँदा बाँकी सबै कम्पनीको मूल्य घटेको छ। बिहिबार नबिल बैङ्कको 61 करोड र नेपाल लाइफको 59 करोड सहित सर्वाधिक कारोबार हुँदा बैङ्क र बिमा कम्पनीहरूकै सर्वाधिक कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमले अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न हुने निश्चित, निजी क्षेत्रद्वारा चिन्ता व्यक्त, देशव्यापी आन्दोलन गर्ने राजनीतिक दलहरूको घोषणा। कोभिडको प्रभावले चालु आर्थिक वर्षको 5 महिनामा आयात झन्डै 10% घट्यो। सवा पाँच खर्बको सामान आयात हुँदा निर्यातको हिस्सा 10% मात्र रह्यो। र धरहरा पुनर्निर्माणको काम द्रुत गतिमा अगाडि बढ्दै 20 तलाको ढलान कार्य सम्पन्न, आगामी असारसम्म सम्पन्न भई हस्तान्तरण हुने प्राधिकरणको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।